आज 4 महिना पछाडिको समितिको बैठकका कारणले होइन होला, एउटा कतिसम्म यथास्थितिमा छौँ भने हामीले एक हप्तामा यो ठेली पढेर भ्याउन सक्छौँ? सकिन्छ एक हप्तामा? यसरी यसरी सरकारलाई पाएक पर्ने गरी यत्रा महिनासम्म नबसेर यो यथास्थितिको यही रूढिग्रस्त शैलीसँग अब यो किताब ल ल राखौँ, यो सत्य त यही त हो नि, यो कसले एक हप्ता पढी भ्याइन्छ यो?
अब दल गैर दल म जान्दिनँ, गैर दल पनि राजनीति गरेर व्यवस्थाभित्र छिरेपछि, राजनीतिक प्रणालीभित्र छिरेपछि दल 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 भन्नु पर्दैन। दल दल हो भने नलाग्नु नि त राजनीतिमा, कसले लाग्नु भनेको छ त? हो, त्यो कुरा पनि भन्नु पर्यो। अनि अर्काको चाहिँ सुन्नु, आफ्नो जति पहिला ठडायो ठडायो ठडायो, त्यसपछि भद्रगोल बनाएर हिँडो, यो भयो। त्यसैले मेरो दुईटा कुरा हो, एउटा चाहिँ विषयगत राय सुझाव निर्णय गर्ने प्रक्रियाको एउटा चाहिँ सार्वजनिक मन्तव्य दिने राख्नु पर्यो नि त।
ठिक छ,
यति धेरै समाचारहरू, ती समाचारले आम नागरिकले, सार्वजनिक आम नागरिकले, भुइँका मान्छेहरूले पनि ती समाचारहरूमा चासो राखेका छन्, ती समाचारहरूमा प्रश्न गरेका छन् समिति सभापतिज्यूलाई। यो जानकार नै हुनुहुन्छ होला, यो विषयमा समिति सभापतिज्यू पक्का जानकार हुनुहुन्छ। भुइँका मान्छेले नि समितिको सभापतिज्यूको बारेमा चाहिँ धेरै नै चासो राखेका छन्।
त्यो सप्ताह जस्तो चाहिँ के भन्छ, साङ्गेदेखि पूर्वाङ्गसम्म चाहिँ सधैँ एकजनाले 1 घन्टा भाषण दिएर हिँड्नुहुन्छ। समयको निर्धारण होस् भने खोइ 3 मिनट हो कि 5 मिनट हो सार्वजनिक भाषणको, त्यो होस्। विधि त यो पनि बनाएर चलिदिनु पर्यो नि। विधि बिना, विधि प्लिज, विधि बिना होइन, दुईटा कुरा हो। विषयमा जति लाग्छ, विषयको त टाइम लिमिटेसन भएन नि, टुङ्ग्याउनु पर्यो।
भयो के भने दोहोऱ्याएको होइन नि त। अघि उपसमितिको समय भएको नाताले के छ भन्नुभयो, छोटो रिपोर्ट राख्यो। विविध विषयमा छोटो बोल्न पाउनुपर्छ भनेको थिएँ, मान्य सभापतिले अब दोहोऱ्याउन पाइँदैन भन्नु, म चुप लाएर बसिया हो। उहाँले मलाई बोल्न दिनु भएन, मैले किन दिनु भएन
सरी यार, सरी।
त्यसो त हामीले नि गरियो त हजुर, त्यति त अघि नै गरियो त।
भने होइन। बैठक भएको नाताले एजेन्डा चाहिँ यी राख्न पाए हुन्थ्यो भन्नु त त्यो बैठकमा हरेक सदस्यको अधिकार क्षेत्रभित्र पर्छ।
अब सार्वजनिक लेखा समिति नै होला मन लागे जति बोल्न पाउने ठाउँ हो। यहाँ न समयको लगाम छ, न कसैलाई दोहोऱ्याइ दोहोऱ्याइ बोल्दा तेर्याइ तेर्याइ बोल्दा पनि रोकिया छ, होइन? त्यसो हुँदा हामी त्यतापट्टि नजाउँ, होइन? त्यतापट्टि नजाउँ।
मान्य सभापति,
र मेरो आग्रह, होइन, ठिक छ,
केटाकेटी जस्तो
मान्य
ठिक
झगडा भयो
सभापति,
छ, ठिक छ, ठिक छ।
होइन?
अब मलाई के लाग्छ भने कसैलाई पनि आफ्नो विचार राखे बापत यहाँ विचार राख्न सबै राजनीतिक दल र मान्य सदस्यहरू स्वतन्त्र हुनुहुन्छ।
के हो?
निराशाका कुरो गर्यो भन्ने एउटा जबरजस्त एउटा शैली र भाष्य नै छ। यो 2 वर्षले मैले देखेको चिज, समिति, सदन, हाम्रा कार्य सम्पादन, हामीमाथि उठेका प्रश्नहरू, त्यो चाहिँ के रहेछ भने सङ्ख्याले निर्धारण गर्ने रहेछ, गठबन्धनको शैलीले निर्धारण गर्ने रहेछ। एक एक सबै हामीलाई के थाहा छ, ठिक चलिराखेका छैन, ठिक भइराखेका छैन भने सबैलाई थाहा छ। तर समीकरण र गठबन्धन हुने बित्तिकै के हुँदो रहेछ त्यो चाहिँ भने बाहिर आउँदै आउँदो रहेछ। यो सत्य हो। यो चिज समितिमा पनि देखियो। कसरी? ल भनौँ त आजको बैठक यदि यो समीकरण थिएन सरकारमा भने कल्पना गरौँ त आजको बैठक कस्तो हुन्थ्यो होला? पिक्चर आफ्नो आँखा अगाडि सबैले कल्पना गर्न सक्नुहुन्छ। त्यसको गहिराई तपाईँहरूले चिन्तन गर्नुहोस्, ठ्याक्कै देखिन्छ कस्तो हुन्थ्यो होला आजको बैठक। यसमा पनि म भित्र अझै गइनँ। अब मान्य अर्जुन नरसिंह केसीज्यूले उहाँको त्यो सैद्धान्तिक पक्षको विषयमा धेरै पटक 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 राखिसक्नु भएको छ। समिति प्रतिपक्ष दलको हुनुपर्छ सार्वजनिक लेखा समिति। यो चिजका लागि हिजो के बिग्रिया थियो र लोकतन्त्रका लागि विश्वव्यापी मान्यता के छ त्यो त बन्छ होला नि। त्यो विषयमा खासै अब कुरो निक्लिन्छ, त्यो कुरो कुरोमै सीमित भइराखेको छ। अर्को विषय छ समिति कमजोर अथवा कमजोर बन्यो, सरकारले गर्ने खर्च अडिट ती हेर्ने बेरुजु यी विषयहरू, दिएका निर्देशनहरू, हामीले दिएका निर्देशनको कार्य सम्पादन कार्यान्वयनका पाटाहरू के छन् भन्ने चिज यो एक वर्षको मेरो अनुभवले म नयाँ आएको चाहिँ दङ्ग परेको छु छाया। अनि कमजोरीका विषय, कमजोरी समिति कमजोर हुँदै गर्दा पछिल्लो समय मैले व्यक्तिगत रूपमा यसलाई जोड्न चाहेको छैन, समिति सभापतिज्यूसँग सभापतिज्यूलाई जोड्न खोजेको छु। यति धेरै समाचारहरू, ती समाचारले आम नागरिकले, सार्वजनिक आम नागरिकले, भुइँका मान्छेहरूले पनि ती समाचारहरूमा चासो राखेका छन्, ती समाचारहरूमा प्रश्न गरेका छन् समिति सभापतिज्यूलाई। यो जानकार नै हुनुहुन्छ होला, यो विषयमा समिति सभापतिज्यू पक्का जानकार हुनुहुन्छ। भुइँका मान्छेले नि समितिको सभापतिज्यूको बारेमा चाहिँ धेरै नै चासो राखेका छन्, त्यो मैले अलिकति ध्यान आकर्षण गराएँ। अब अध्यादेश आउँछ, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2000, यो संशोधन गर्न बनेको अध्यादेशको धारा के अरे दफा 17 को त्यो हेरौँ त, त्यहाँ थपिएको 3 नम्बरमा थपिएको उपदफा, समितिलाई कमजोर त पक्का, श्रम परीक्षण गर्नलाई चाहिँ वहीँ, अनि यसको चाहिँ भूमिका के त? यो विषयमा आज खासै छलफलै भएन। हामीले दिएका निर्देशनहरूका लाई अवमूल्यन गरेको विषयमा त्यहाँ छलफलै त्यस्तो विधि भएकै छैन। आज 4 महिना पछाडिको समितिको बैठकका कारणले होइन होला, एउटा कतिसम्म यथास्थितिमा छौँ भने हामीले एक हप्तामा यो ठेली पढेर भ्याउन सक्छौँ? सकिन्छ एक हप्तामा भनेको हो। माघ महात्म्य अस्तिबाट सुरु भयो, अब यो माघ महात्म्य नै जस्तो बनिराखेको छ, यो सक्छौँ एक हप्तामा भनेको यथास्थिति र त्यो एउटा शैली छ नि, त्यो रूढी शैलीसँग चलिराखेको चिजका अनुभवहरू आम नागरिकले बुझ्ने गरी आम नागरिकको भाषामा मैले बोले। यो बोल्नलाई मलाई मेरो यो समितिमा दलको व्हिप लाग्दैन भन्ने चिज छ, म तटस्थ भएर बोलेँ। 95वटा उजुरी, 11 खर्ब बेरुजु, असुल गर्नुपर्ने बेरुजु कति? 5 खर्ब 30 अर्ब। र हाम्रो एक वर्ष हेरौँ, हाम्रो एक वर्ष हेरौँ न त, छ भा छ हो, यही हो काम। यहीँ अध्यादेशको कुरा आउँदाखेरि वैधानिक र अवैधानिकको मजासँग बहस चल्यो। हामीले नै होइन प्रिमियममा आइपिओ जारी गर्नको लागि दिएको हुँदैन, त्यहाँ केही निर्देशनहरू दिएका थियौँ नि त, होइन त? अहिले फेरि त्यही प्रिमियममा आइपिओवाला आइराख्यो। सरकारले समितिलाई टेर्या छैन, सुन्दैन र उसको पक्ष पोषण हुने गरी समितिले त्यो बडी ल्याङ्ग्वेज समेत देखाउन नहुने सन्दर्भमा गडबडी भइराखेको छ। नियमकारी निकायहरूले त टेर्दै टेर्दो रहन्छ, अनि यो गठजोड सङ्ख्या यता र सङ्ख्या उता हुँदाका विषयहरूमा आफ्ना धारणाहरू तटस्थ नबनिदिँदाखेरिका शैलीहरू, ती शैली अहिले अनौपचारिक एउटा छलफलमै भयो नि। मान्यज्यू 5 चोटि मन्त्री हुनुभएको छ, पुरा कार्यकाल 7-8 महिना नै पुगेको रहेछ होइन? 5 चोटि मन्त्री हुँदाखेरि 7-8 महिना नै समय पुग्दो रहेछ। मैले के जोड्न खोजेँ भने हो त प्रतिपक्ष दलकै हुने हो समिति, विश्वव्यापी मान्यता हो भने यसमा छलफल किन चल्दैन? समितिको निर्देशनहरू पालना नभएका विषयहरूमा हामी किन यसमा छलफल अलि खुला छलफल किन, कसरी पालना भएन, यो उत्खनन गर्न किन लाग्दैनौँ? यी विषयहरू अलि खुल्ला छलफल होस्। उपसमितिको सन्दर्भमा मैले पाएको जिम्मेवारी संयोजकले बैठक बोलाउँदाखेरि उपलब्ध समयमा मैले पाएका जिम्मेवारीमा काम गरिराखेको छु। पाएको जिम्मेवारी आउने दिन पनि कुशलतापूर्वक मैले निर्वाह गर्ने सन्दर्भमा म लाग्ने नै छु। तर यसरी यसरी सरकारलाई पाएक पर्ने गरी यत्रा महिनासम्म नबसेर यो यथास्थितिको यही रूढिग्रस्त शैलीसँग अब यो किताब ल ल राखौँ, यो सत्य त यही त हो नि, यो कसले एक हप्ता पढि भ्याइन्छ, यो सम्भव छ? सम्भवै छैन। यस्तो खालको कर्मकाण्डी बैठकहरू र कर्मकाण्डी शैली चाहिँ नदेखाउँ सभापतिज्यू। मैले अन्तिममा यति भने, धन्यवाद।
अब दल गैर दल म जान्दिनँ, गैर दल पनि राजनीति गरेर व्यवस्थाभित्र छिरेपछि, राजनीतिक प्रणालीभित्र छिरेपछि दल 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 भन्नु पर्दैन। दल दल हो भने नलाग्नु नि त राजनीतिमा, कसले लाग्नु भनेको छ त? हो, त्यो कुरा पनि भन्नु पर्यो। अनि अर्काको चाहिँ सुन्नु, आफ्नो जति पहिला ठडायो ठडायो ठडायो, त्यसपछि भद्रगोल बनाएर हिँडो, यो भयो।
छोडिदिनु,
त्यसैले मेरो दुईवटा कुरा हो, एउटा चाहिँ विषयगत राय सुझाव निर्णय गर्ने प्रक्रियाको एउटा चाहिँ सार्वजनिक मन्तव्य दिने राख्नु पर्यो नि त।
ठीक छ।
अब दोहोऱ्याएको छ, तेर्याएको छ, चौर्याएको छ, 4 घन्टा चलिसक्यो, निर्णय के भयो?
अब अर्को बैठकदेखि त्यसै गरी जाने हुन्छ।
निर्णय के भयो सभापतिज्यू? मेरो प्रश्न ध्यान आकर्षण सभापतिज्यूलाई। अब अर्को धम्क्याएको सम्क्याएको भन्ने कुरा के पनि होइन, धम्क्याएको हो भनेर भन्दाखेरि चाहिँ धम्क्याएको हो भनेर भने जस्तै धम्क्याएको हो भन्ने शब्द परे हो, बाँकी के परे हो त? अगाडिलाई बुझाइ को फरक पर्छ हजुर है? आँखाको कुरा हो नि त, कानको कुरा पऱ्यो के फरक? त्यसलाई अलिकति चर्को भयो त्यस्तो नठानौँ न, त्यो त आफ्नो राय व्यक्त भएको कुरा भयो। अब विषय चाहिँ दुईवटा राखौँ, निर्णय चाहिँ के भयो त? यहाँ त दुईवटा निर्णय हुनु पर्यो।
अब होइन, म प्रस्ताव गर्छु मान्यज्यू।
उजुरीबारे के भयो?
ल हुन्छ हुन्छ हुन्छ।
उदय अब अहिले आएर एजेन्डा थपे थपे अर्को नि भन्छु सुझाव, प्रारम्भमै एजेन्डाहरू राख्छु भनेर भन्यो भने त हामीले पनि त थप्छु नि त।
अब
अब कतिवटा थप्ने,
विविध पऱ्यो, विविधको राख्नु परेन भने
मान्यज्यूहरू एउटा चाहिँ आज मान्यज्यूहरूसँग सबैसँग मेरो आग्रह, अर्को बैठकदेखि सार्वजनिक महत्त्वको भाषण एकपल्ट, विषयवस्तुसँग जोडिएको विषय अर्कोपल्ट, यो अनिवार्य गर्नुपर्ने चाहिँ भयो होइन।
कतिवटा थप्ने? 20वटा थप्ने थप्नु सकिहालिन्छ नि भने सँगैदेखि थप्ने। अनि अर्को नि सुझाव छ सभापतिज्यू, मैले समय मागेर होइन, मैले सुझाव मात्रै दिएको सभापतिज्यू।
अब होइन,
एउटा अर्को भन्नु छ, विषय कहाँ सक्छ, अरूले घन्टौँ बोल्दा सकिँदैन।
तपाईँले सक्या होइन?
एक घन्टा सधैँ सधैँ त्यो सप्ताह जस्तो चाहिँ के भन्छ साङ्गेदेखि पूर्वाङ्गसम्म चाहिँ सधैँ एकजनाले एक घन्टा भाषण दिएर हिँड्नुहुन्छ। समयको निर्धारण होस् भने खोइ 3 मिनट हो कि 5 मिनट हो, सार्वजनिक भाषणको त्यो होस्। विधि त यो पनि बनाएर चलिदिनु पर्यो नि। विधि बिना, विधि प्लिज, विधि बिना होइन, दुईटा कुरा हो। विषयमा जति लाग्छ, विषयको त टाइम लिमिटेसन भएन नि, टुङ्ग्याउनु पर्यो। विषय सार्वजनिक विषयमा 3 मिनट हो कि 5 मिनट हो, त्यो टुङ्गो लगाइदिनु पर्यो।
होइन, हाम्रोमा सार्वजनिक विषय उठाउँदा पनि त लेखासँग जोडिएकै हुनु पर्यो नि होइन?
सभापतिज्यू मेरो चाहिँ सक्नै नदिने हो, मेरो सक्नै नदिने हो, मेरो सक्नै सुझावै नसुनिकन यहाँ परेकै यही चाहिँ के यो भन्यो त्यो सुन्छ, त्यो भन्यो त्यो भन्छ, मुरमुरिया छ सबै हो।
सार्वजनिक विषय त सदनमै जाला नि। ए सरी सरी,
मैले कुनै दोहोऱ्याएको छैन, सुझाव दिइरहेको छ समितिलाई। अब एजेन्डाको कुरा जुन छ नि, त्यो पहिला पनि छलफल भएको छ नि। एजेन्डा के हुने भन्ने कुरा त पहिल्यै तय गरेर पठाइदिए भयो। थप्नु पऱ्यो भने प्रारम्भमा यी एजेन्डा छन्, तपाईँको सुझाव छ भने पहिल्यै राख्नुहोस् भनेपछि सभापतिज्यूले बैठक स्टार्टिङ गर्दा नै यी एजेन्डा पनि थप भएर छलफलमा जान्छन् भनिदिनु भयो भने थप सजिलो हुन्छ। अब उहाँ एउटा भन्ने, उहाँ अर्को भन्ने, म अर्को भन्ने, अब म पनि थपिउँ 10वटा, अनि आजै निर्णय हुन्छ। यो खालको कुरा भएन, त्यति मात्रै भने हो।
त्यसो भन्दा नि मान्य सभापति तपाईँले विविध भन्ने शीर्षक राख्नु भएको छ नि त। विविध राखेपछि त कुनै विषय आफ्नो त राख्न पाइयो, त्यो हाम्रो एजेन्डैभित्र पर्छ।
यसलाई
अर्को कुरो अघि मान्यज्यूले मात्रै केन्द्रित गर्न खोज्नुभयो जस्तो लाग्यो, भयो के भने दोहोऱ्याएको होइन नि त। अघि उपसमितिको समय भएको नाताले के छ भन्नुभयो, छोटो रिपोर्ट राख्यो। विविध विषयमा छोटो बोल्न पाउनुपर्छ भनेको थिएँ, मान्य सभापति अब दोहोऱ्याउन पाइँदैन भन्नु म चुप लाएर बसिया हो। उहाँले मलाई बोल्न दिनु भएन, मैले किन दिनु भएन
सरी यार, सरी।
त्यसो त हामीले नि गरियो त हजुर, त्यति त अघि नै गरियो त।
भने होइन। बैठक भएको नाताले एजेन्डा चाहिँ यी राख्न पाए हुन्थ्यो भन्नु त त्यो बैठकमा हरेक सदस्यको अधिकार क्षेत्रभित्र पर्छ।
अब ठिक छ। मान्यज्यूहरू, हामी आजका यी विषयवस्तुहरूमा गम्भीरतापूर्वक छलफलमै छौँ। एउटा विषय चाहिँ म आग्रह गर्छु, आग्रह मात्रै हो मेरो,